जो सशस्त्र प्रहरी बलको तयारी गर्दै हुनुहुन्छ, जुन चाहिँ जेठ 31 गते इक्जाम तोकेको छ, हाम्रो चाहिँ रिटन इक्जाम हुन्छ, जसमा चाहिँ नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धी गरेर हामीलाई 100 मार्क्सको पूर्णाङ्कको क्वेसनहरू सोध्छ, जसमा हामीले उत्तीर्ण 40 ल्याएर पनि हामीलाई हुन्छ। तर के हो भन्दाखेरि तपाईँलाई धेरैजनाले 40 भन्दा बढी नम्बर ल्यायो भने तपाईँको लोकसेवामा कम्पिटिसन हुन्छ, जसको नम्बर बढी आउँछ त्यसको मात्रै नाम निस्किन्छ। अब तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले अङ्ग्रेजी, नेपाली, गणित र सेवा सम्बन्धीबाट कस्तो क्वेसनहरू आउँछन् 2000 हाम्रो चाहिँ 82 साल जुन चाहिँ जेठ 31 गते हुन गइरहेको तपाईँको सशस्त्रमा चाहिँ कस्ता क्वेसनहरू आउँछन् भनेर हामी देखाउन गइरहेछौँ। तपाईँ ध्यान दिएर हेर्नुहोला। तर एउटा अर्को ध्यान दिनुपर्ने कुरा के हुन्छ भने उत्तर पुस्तिकामा के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नु पर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेको छ। अब सेक्सन ए अब्जेक्टिभ हुन्छ, जसमा मल्टिपल चोइस हुन्छ, 15वटा क्वेसन सोध्छ, एक क्वेसनको 2 मार्क्स गरेर हाम्रो 30 मार्क्सको चाहिँ मल्टिपल चोइस क्वेसन सोध्छ सेवा समितिबाट है। अब तर तपाईँको प्रश्न नम्बर 1 तिर गइरहेछौँ, ध्यान दिएर हेर्नु। प्रश्न नम्बर 1 तिर गइरहेछौँ, तपाईँले ध्यान दिएर हेर्न सक्नु। एकमा छ, ध्यान दिएर हेर्नु, एकको सशस्त्र प्रहरी बल नेपालको वर्तमान नियमावली कुन हो भनेको छ। एक कमा छ 2071, खमा छ 2072, गमा छ 2073 र घमा माथिका कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ 2072। प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नु ल। 2 को सशस्त्र प्रहरी बल नायब निरीक्षक पदको दर्जानी चिन्ह तलका मध्ये कुन हो भनेछ। कमा 2 तारा, खमा 1 तारा, गमा 3 धर्के फिता र घमा डन्डा र खुन्डा क्रस भनेको छ। यसको राइट एन्सर रहेको छ 2 को 2 तारा फिता। प्रश्न नम्बर हाम्रो चाहिँ 3 को सशस्त्र प्रहरी बल नेपालको तलका मध्ये माथिल्लो दर्जा कुन हो भनेछ। कमा सशस्त्र प्रहरी निरीक्षक, खमा सशस्त्र प्रहरी नायक निरीक्षक, गमा सशस्त्र प्रहरी उपरीक्षक र घमा सशस्त्र प्रहरी नायक उपरीक्षक भनेको छ। यसको राइट एन्सर सशस्त्र प्रहरी निरीक्षक हो है। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नु ल। 4 को 4मा छ सशस्त्र प्रहरी बल नेपालको कार्य तलका मध्ये कुन कार्य होइन भनेछ। सशस्त्र प्रहरी बल नेपालको कार्य तलका मध्ये कुन कार्य होइन भनेछ। कमा नेपालको कुनै भागमा भएका वा हुने सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने, खमा पृथकतावादी गतिविधि नियन्त्रण गर्ने, गमा दैविक प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग गर्ने, घमा दैनिक शान्ति अपराध नियन्त्रण गर्ने भनेको छ। यसको राइट एन्सर रहेको छ दैनिक शान्ति र अपराध नियन्त्रण गर्ने है घको। प्रश्न नम्बर 5 ध्यान दिएर हेर्नु ल। 5 को 5मा छ नेपालमा सशस्त्र प्रहरी सञ्चालन गर्ने प्रयोजनका लागि नेपाल सरकारले आवश्यकता सुझाव तलका मध्ये कसले दिन्छ भने जब कमा मन्त्री परिषद, खमा गृहमन्त्री, गमा केन्द्रीय सुरक्षा समिति र घमा प्रधानमन्त्रीको सल्लाहकार भनेको छ। यसको राइट एन्सर हो मन्त्री परिषद। प्रश्न नम्बर हामी 6 तिर गइरहेछौँ, ध्यान दिएर हेर्नु ल। 6 को 6 केन्द्रीय सुरक्षा समितिको अध्यक्ष बाहेक कतिजना सदस्य रहने व्यवस्था छ भनेको छ। कमा 13, खमा 10, गमा 12 र घमा 8 भनेको छ। यसको राइट एन्सर हो 8 रहेको छ। प्रश्न नम्बर 7मा नेपालमा सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने दर्जा कति छन् भनेको छ। कमा 1, खमा 2, गमा 3 र घमा 4 भनेको छ। यसको राइट एन्सर 4 हो। 8मा छ सशस्त्र प्रहरी कर्मचारीले निम्न मध्ये कुन काम गर्नुहुन्छ? कमा व्यापार व्यवसाय गर्ने काम, खमा कानुन विपरीत विवाह गर्ने काम, घमा साहित्य काम र गमा साहित्य काम, घमा चुनाव प्रसार गर्ने काम भनेको छ। यसको राइट एन्सर रहेको छ सीको साहित्य काम। प्रश्न नम्बर 9 सशस्त्र प्रहरीले कर्तव्य र अधिकारमा उल्लेख भएका अनुसार प्रचलित कानुन बमोजिम निजले गर्नु पर्ने भनी उल्लेख भएका अन्य काम गर्नु निजको हुनेछ भनेछ। कमा जिम्मेवारी, खमा मन, गमा कर्तव्य र घमा दायित्व भनेको छ। यसको राइट एन्सर रहेको छ कर्तव्य। प्रश्न नम्बर 10 ध्यान दिएर हेर्नु। सशस्त्र प्रहरी निरीक्षक पद कुन श्रेणीको अन्तर्गत पर्छ भनेछ। कमा राजपत्रकृत चौथो श्रेणी, राजपत्र अनङ्कित तृतीय श्रेणी, गमा राजपत्र अनङ्कित चौथो श्रेणी र गमा राजपत्राङ्कित तृतीय श्रेणी भनेको छ, राजपत्राङ्कित तृतीय श्रेणी। प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरणको सम्बन्धी अनुशासन र आज्ञा पालना सम्बन्धी व्यवस्था सशस्त्र प्रहरी नियमावली 2072 को नियममा कमा 79 नियम, 89 नियममा, 87 नियममा, 91 नियममा, 88 नियममा भनेको छ। यसको राइट एन्सर रहेको छ 87 नियममा। प्रश्न नम्बर 12 ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरीका नियमावली 2072 अनुसार तलका मध्ये कुन चाहिँ सजाय ठुलो हो भनेको छ। कमा चालचलन सम्बन्धित प्रतिवेदनमा प्रतिकूल राय लेख्ने, खमा खाई पाई आएको बढीमा 5 तला वृद्धि गर्ने र गमा भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट हटाउने, घमा नसिहत दिने भनेको छ। यसको राइट एन्सर रहेको छ गको भविष्यमा सरकारी सेवाबाट नियमित अयोग्य ठहरिने गरी सेवाबाट हटाउने। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरी कर्मचारीले मध्ये पुरुष कर्मचारीले मात्रै पाउने दिएका मध्ये कुन विधा हो भनेछ। कमा प्रस्तुति स्याहार विधा, ग खमा सार्वजनिक विधा, गमा क्रिया विधा र घमा भौगोलिक आउने विधा भनेको छ। यसको राइट एन्सर हो प्रस्तुति स्याहार विधा। प्रश्न नम्बर 14, सशस्त्र प्रहरी जवानलाई बढीमा कति वर्ष बढुवा रोक्का गर्न सक्ने व्यवस्था छ भनेछ। 1, 1, 2, 3, 5 भनेको छ। यसको राइट एन्सर हो 5। प्रश्न नम्बर 15मा सशस्त्र प्रहरी कर्मचारीले कति दिनसम्म घर बिदा सञ्चित गरी राख्न पाउने व्यवस्था छ? 60, 90, 180 भनेको छ। यसको राइट एन्सर हो 180 हो। अब त्यसपछि अर्को रहेको छ हाम्रो नेपालीमा आएको छ। नेपाली ध्यान दिएर हेर्नु होला। नेपालीमा के छ भने चाहिँ नाम भनेको के हो एउटा उदाहरण पनि लेख्नुहोस् भने, नाम भनेको के हो एउटा उदाहरण पनि लेख्नुहोस्। अब तपाईँलाई म देखाउन गइरहेको छु नाम भनेको के हो है। यहाँ ध्यान दिएर हेर्नु सक्नुहुन्छ नाम भनेको के हो, यसको उदाहरण पनि लेख भनेको छ। तपाईँले यति थाहा छ नाम भनेको के हो भनेर हैन। यसको नाम भनेको तपाईँले इक्जाममा लेख्ने यस्तै लेख्नुहुन्छ, नाम भनेको कुनै व्यक्ति, नाम भनेको कुनै व्यक्ति, वस्तु, जाति, भाव, पदार्थ आदिलाई बुझाउने शब्दलाई नाम भनिन्छ। जस्तै राम, कालो, हरि होइन जान्छ। नाम भनेको कुनै पनि व्यक्ति, वस्तु, जाति, भाव र भाव पदार्थ आदिलाई बुझाउने शब्दलाई नाम भनिन्छ। जस्तै राम, कालो, हरि भनेर बुझिन्छ हैन। अर्को छ 2 नम्बरमा ध्यान दिएर हेर्नु होला। 2मा दुईवटा सर्वनाम बुझाउने शब्दहरू लेख्नुहोस् भने चाहिँ दुईवटा नाम जस्तै हामी पनि हुन्छ हो कि न, अब उनी पनि हुन्छ अनि र ऊ पनि हुन्छ, यो चाहिँ दुई यस्तै लेख्ने है। अनि अर्को यो त 3मा खाली ठाउँ भन्नुहोस् भनेछ। सशस्त्र प्रहरी बल सुरक्षा डटर हो भनेछ, डटर नेपालको डटर सुरक्षा पनि गर्छ भनेको छ। अब तपाईँले यो ध्यान दिनु भने सशस्त्र प्रहरी बल सुरक्षा सङ्गठन हो भनेर आउँछ नि, सङ्गठन हो, सङ्गठन हो, यसले आउँछ नि, यसले नेपालको सीमा सुरक्षा पनि गर्छ भनेको छ। अब त्यसपछि 3 नम्बरमा 4 नम्बरमा गइरहेछौँ, ध्यान दिएर हेर्नु 4को। अब 4मा अब 4मा के भनेको छ भनेपछि तल दिएका वाक्यलाई अङ्ग्रेजी अनुवाद लेख्नु गर्नुहोस् भनेछ। मलाई सशस्त्र प्रहरी मनपर्छ भनेछ। मलाई सशस्त्र प्रहरी मनपर्छ। यसको के हुन्छ? आई मन पर्नु भनेको I like army policeman, I like army policeman. Nepal सानो देश हो भनेछ। नेपाल के हो? सानो देश हो भनेछ। यसको के हुन्छ? Nepal is small country. अर्को के छ? उनी पानी पिउँछन् भनेको छ। उनी पानी पिउँछन् भनेको छ। सी भनेको उनी drinks water, she drinks water. अब 5मा छ खाली ठाउँमा स्वर वर्ण लेख्नुहोस् भनेछ। खाली ठाउँमा चाहिँ स्वर वर्णहरू चाहिँ लेख्नुहोस् भनेको छ। अब यसमा के हुन्छ भनेछ? यसमा चाहिँ यो चाहिँ आ हो, आ इ इ उ, उ हुन्छ, उ उ ए ए ऐ हुन्छ, ओ ओ हुन्छ भने अहो हुन्छ न। आ इ उ उ ए ऐ ओ अहो। अब त्यसपछि 6मा छ खाली ठाउँमा उपयुक्त व्यञ्जनहरू वर्णन गर्नुहोस् भनेछ। व्यञ्जनहरू चाहिँ वर्णन गर्नुहोस् भनेछ। ग घ अङ्ग च छ ज भइगयो, प फ ब भ म ए भइगयो होइन, भ म ए भइगयो। अब त्यसपछि 7मा कोरोनाले पारेको असरको बारेमा शीर्षकमा एउटा निबन्ध लेख्नुहोस्। यो चाहिँ हाम्रो ग्रुपमा हुन्छ है, वाट्सएप ग्रुपमा चाहिँ आउँछ। वाट्सएप ग्रुपमा चाहिँ हामीले हाल्नेछ। वाट्सएप ग्रुप 97 69 44 35 70मा चाहिँ जोइन हुनुहोस्। हामीले वाट्सएप ग्रुपमा हाल्नेछौँ। यो भन तपाईँ मुना थापाले देशको सुरक्षामा सशस्त्र प्रहरी बल नेपालले सक्ने भूमिकाको बारेमा बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 3 मा बस्ने आफ्नो साथी निर्मला केसीलाई लेख्ने एउटा चिठीको नमुना तयार गर्नुहोस्। Filling the blanks. This is dot ant. Ant भनेको के? एन्ट, एन्ट, एन्ट यस्तो हुन्छ न। अब तपाईँले एएन त कस्तोमा परेको हुन्छ भनेर तपाईँले चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ वाट्सएपमा भन्ने छौँ, पढाउने छौँ, वाट्सएपमा चाहिँ भिडियो रेकर्ड गरेर पठाउने छौँ। एएन त कस्तोमा परेको हुन्छ? This is an ant हुन्छ। एएन त किनकि अ आबाट आयो त्यसैले यसको चाहिँ एन हुन्छ। Nepal is a beautiful country र is a small size. Nepal is a beautiful country, it is a small country, it हुन्छ है। त्यसपछि सीमा छ, ध्यान दिएर हेर्नु र सीमा छ के छ? A cat is a sitting the table, on the table, on the table. अब त्यसै 10मा छ translate the following into Nepali भनेछ। She eats rice, she eats rice. यसमा नेपालीमा ट्रान्सलेट गर्दा के हुन्छ? ऊ हो भात, हो भात खान्छे, हो भात खान्छे। त्यसपछि अर्को he is a policeman, he is a policeman, ऊ प्रहरी हो, ऊ प्रहरी हो। My father is good, my father is good. मेरो बुवा असल हुनुहुन्छ, मेरो बुवा असल हुनुहुन्छ। 11मा filling the blanks. Filling the ब्ल्याङ्क्समा के आउँछ भने GHIJKLMNOPQRSTU यसरी भन्ने है। पहिला एबिसिडी तपाईँलाई पुरा आउनु पर्ने हुन्छ है। अब त्यसपछि 12मा write small letter KNL। KNL को चाहिँ स्मल लेटर के हुन्छ हेर्नुहोस् है गाइस। के को स्मल लेटर यस्तो हुन्छ, अर्को के एल को के हुन्छ, एल यस्तो मात्रै हुन्छ है। अनि त्यसपछि अर्को के छ भनेपछि write a capital letter M, M को क्यापिटल लेटर यस्तो हुन्छ, अनि टी को के हुन्छ यस्तो हुन्छ है। क्यापिटल लेटर टी को यस्तो हुन्छ, एम को यस्तो हुन्छ, मैले देखाइसकेको छु होइन।
जस्तै GHIJKLMN आयो, OPQRSTU आयो। स्मल लेटर के, क्यापिटल लेटर चाहिँ स्मल लेटर के यस्तो हुन्छ, एल यस्तो हुन्छ, क्यापिटल एम यस्तो हुन्छ, टी यस्तो हुन्छ। अब हामी म्याथतिर गइरहेछौँ, ध्यान दिएर हेर्नु होला म्याथको चाहिँ है। अब म्याथमा छ फर्स्टमा हामीलाई जोड गर्नुहोस् आउँछ। म्याथमा चाहिँ फर्स्टमा हाम्रो जहिले पनि के आउँछ, जोड गर्नुहोस् चाहिँ आउँछ, जसमा चाहिँ 3 इन्टु 1 मार्क्स, तिनवटा क्वेसन सोध्छ, एक एक मार्क्स हो कि न। जसमा मुकेशसँग 26वटा स्याउ थिए, उसलाई साथीले 44वटा स्याउ दियो भने अब उसँग कतिवटा स्याउ बचे भनेछ। अब 26वटा स्याउ थिए प्लस कति 44 स्याउ दिए भनेपछि 4 6 10, 10को 0 ह्यान्ड्स 1 भनेपछि 6 1 7 70, 70 स्याउ भयो होइन, 70 स्याउ भयो। त्यसपछि 278 प्लस 364 कति हुन्छ भनेछ। 278 प्लस 364 चाहिँ कति हुन्छ भने हामीले जोड्दाखेरि 278 प्लस 364 जोड्नु पर्यो। 12, 12मा 2 ह्यान्ड्स 1, 7 7 14, 14 4 ह्यान्ड्स 1 भने 5 1 6, 600 कति 42 आयो, 642। यसो कति हुन्छ 646। अब यसरी गर्ने। अर्को के छ गएको 7934 अनि अर्को के छ प्लस 3251। अब 5 5 भयो नै, 3 5 8, 8 भयो कि नै, 5 2 11, 11को 1 ह्यान्ड्स माथि 1 गयो, 10 1 11। अब यो कति आयो 11,185, 11,108 5 85 आयो होइन। अब तपाईँले अर्को चाहिँ घटाउनुहोस् भनेछ। अब घटाउनुहोस्, रामले आफूसँग भएको 89 मध्ये रु 76 किनेछ भनेछ। 76 कोक किनेछ भने अब उसँग कति रुपियाँ बाँकी होला भनेछ। उनलाई 89बाट कति घटाउनु, 7 7 76 घटाउँदा कति बच्यो यो 76 घटाउँदाखेरि 3 भयो, योबाट 1 घटाउँदा 1 13, 13 आयो न एन्सर कति 13, यहाँ 13 आरएस कति 13 बाँकी रह्यो। त्यसपछि अर्को के छ खको 987बाट 698 घटाउने भनेछ। अब 987बाट 698 घटाउँदा हेर्नु है, 987 माइनस 689 घटाउँदा 7बाट 8 गर्छ गर्दैन, 17, 17बाट 8 गर्दाखेरि कति भयो, 17बाट चाहिँ हाम्रो 8 गर्दाखेरि कति भयो भन्नुहोस् त गाइस, 17बाट 8 गर्दा कति भयो 9 भयो होइन। अब 9 भयो भन्दाखेरि अब यसपछि यसमा कति छ 18 छ, 18बाट 17 छ, 17 बाँकी रह्यो नि। एक त यहाँ सापट्टि 18 थियो, एक सापट्टि यहाँ कति 17 बाँकी छ, 17बाट 9 घटा कति 8 बाँकी रह्यो, 8 बाँकी रह्यो। यहाँ कति छ, यहाँ एक सापट्टि कति छ 7 बाँकी छ, 8 बाँकी छ, 6बाट 8 घटाउँदाखेरि कति भयो 2, 289 भयो, कति 208 9 89 भयो। अब त्यसपछि यो यहीँ गरौँ है। अब तपाईँले यो गर्दाखेरि 13बाट 6 घटाउँदाखेरि कति भयो, 13बाट 6 घटाउँदाखेरि 7 बाँकी रह्यो, 7 भनेपछि अब यहाँ कति थियो 14, अब 14बाट हामीले कति घटायो 5 बाँकी घटायो, 5 घटाउँदाखेरि 14बाट 5 घटाउँदाखेरि 9 भयो, 9। अब यसबाट कति भयो 15, 15बाट 8 घटाउँदा कति भयो, 15बाट 8 घटाउँदा 7 भयो। त्यसपछि यहाँ 8बाट 7 घटाउँदा 1 भयो, 1 7 9 7 आयो एन्सर है। अब गुणन गर्नु, गुणन गर्दाखेरि अब 9 इन्टु 7 9, 9 7 कति हुन्छ, 9 7 कति हुन्छ भन्नुहोस् त गाइज, 9 7 63 हुन्छ नि, यसको 63 एन्सर आयो, 9 7 63। अब 15 इन्टु 4 6 भयो, 15 इन्टु 4 6 भयो। अब त्यसमा गर्दाखेरि अब यसरी गर्ने, मल्टिप्लाई गर्न म सिकाउँछु है, 15 इन्टु 86 होइन, 46 इन्टु कति 15 छ, 5 6 30, 30को 0 ह्यान्ड्स 3, 5 चौको 20, 20मा 3 23, 23 23 भयो। 6 एकाने 6, 4 एकाने 4 जोड्यो, 0 को 0, 6 3 9 6, 600 कति 90, 690 भयो। त्यसपछि अर्को छ कति छ अर्को? अब अर्को चाहिँ हामी मल्टिप्लाई कति छ हाम्रो गको मल्टिप्लाई कति छ भनेपछि 2 9 6 7 7 9 भनेपछि अब यसो चाहिँ कति हुन्छ है? 9 छक्का कति हुन्छ? 9 पञ्चा 45, 9 छक्का चाहिँ हाम्रो 54, 54 कति 4, 4 भयो। 9 9 चाहिँ 81, 81 हुन्छ। 9 9 चाहिँ 81, 81को 1 ह्यान्ड्स लाग्यो 8, 9 दुना 18, 18मा 8 जोड्दाखेरि 19 20 21 22 23 24, 9 दुना 18, 18मा 8 जोड्दाखेरि 26, 26 भयो, 26 भयो। 7 छक्का, 7 छक्का, 7 एकाने 7, 7 दुना 14, 7 21, 7 चौक 28, 7 पन्जे 35, 7 छक्का 42, 42को 2 एन्ड 4 लाग्यो होइन। 9 3 27। अब यसरी यो गर्दाखेरि तपाईँलाई धेरै लामो टाइम लाग्छ हो कि होइन? अब यसको चाहिँ ठ्याक्क मल्टिप्लाई गर्दाखेरि कति आउँछ भन्दाखेरि यसको 2,30,584। यो चाहिँ डिट्टुमा सिक्ने भएपछि तपाईँले वाट्सएप ग्रुपमा जोइन गर्नुपर्ने हुन्छ है। म डिट्टुमा सिकाइदिन्छु, अहिले त्यही समय धेरै जान्छ त्यही भएर हो। अर्को छ भाग गर्नुहोस्, 12लाई 4ले भाग गर्दाखेरि कति हुन्छ? 3 हुन्छ। 54लाई 6ले भाग गर्दाखेरि कति हुन्छ? 54लाई 6ले भाग गर्दा 9 हुन्छ। भनेपछि 702लाई 234ले भाग गर्दाखेरि चाहिँ 3 हुन्छ है यसको एन्सर। अब त्यसपछि 18मा छ।